नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा युक्रेनमा फेरि रुसले रातभर 728 ड्रोन प्रहार गरेको खबर, ट्रम्प र नेतन्याहु बीच 24 घण्टामा दोस्रो पटक वार्ता, लाल सागरमा जहाजमाथि भएको आक्रमण, मेक्सिकोमा 10 जनालाई 141 वर्षको जेल सजाय सहित टेक्सस बाढी अपडेट, भारत, स्पेन, फ्रान्स, चीन लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति र इजरायली प्रधानमन्त्री बीच 24 घण्टामा दोस्रो पटक भेटवार्ता, लालसागरमा 22 जना सवार लाइबेरियाली जहाजमा ग्रेनेड प्रहार, एप्स्टीन फाइल बाहिर ल्याउनु अमेरिका पार्टीको सर्वोच्च प्राथमिकता हुने इलन मस्कको भनाई। भारतको गुजरातमा पुल अचानक भाँचिँदा 5 सवारी साधन नदीमा खसे। मेक्सिको अदालतले 10 जनालाई दियो 141 वर्षको जेल सजाय। चीनले 74 देशका नागरिकलाई भिजा बिनै प्रवेश दिँदै। फ्रान्सको जंगलमा लागेको डढेलो मार्सेलीसम्म पुग्यो। विमानस्थल र रेल सेवा बन्द। पश्चिमी युरोपमा अहिलेसम्मकै उच्च तापक्रम रेकर्ड। उत्तर पूर्वी स्पेनमा डढेलो, 18,000 मानिस घरमै थुनिए। र अमेरिकी विमानस्थलमा यात्रीले अब जुत्ता फुकाल्नु नपर्ने। चीन, पाकिस्तान र बंगलादेशको गठबन्धन आफ्ना देशका लागि ठूलो खतरा हुने भारतका रक्षा प्रमुखको भनाई। वर्ल्ड न्यूज सुरु गरौं यमनको तटमा रहेको लाल सागरमा लाइबेरियाली झण्डा बोकेको कार्गो जहाज इटर्निटी सीमा हमला भएको खबरबाट। अन्तर्राष्ट्रिय समुद्री संगठनका लागि लाइबेरियाका प्रतिनिधिले जहाजमा क्रूर आक्रमण भएको र 2 नाविकको मृत्यु भएको बताएका छन्। बेलायतको समुद्री व्यापार सञ्चालन एजेन्सीले साना डुङ्गाहरूबाट प्रहार गरिएका रकेट प्रोपेल्ड ग्रेनेड आरपीजीबाट जहाज क्षतिग्रस्त भएको बताएको छ। आक्रमणपछि जहाज समुद्रमा ढल्केको छ। रोइटर्सका अनुसार इटर्निटी सी जहाजमा फिलिपिन्सका 11 र रुसका 1 जना सहित कुल 22 जना चालक दलका सदस्य छन्। अहिलेसम्म कुनै पनि समूहले यस आक्रमणको जिम्मेवारी लिएको छैन। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच 24 घण्टाभित्र दोस्रो पटक भेटवार्ता भएको छ। गाजामा युद्धविराम सम्बन्धी सम्झौता नजिकिँदै गर्दा उनीहरूबीच व्हाइट हाउसमा हिजो बेलुका भेटवार्ता भएको वासिङटन पोस्टले जनाएको छ। राष्ट्रपति ट्रम्पले यो भेट गाजाको विषयमा विशेष छलफलका लागि भएको बताएका छन्। अस्ति सोमबार पनि दुई नेताबीच भएको रात्रिभोज थियो। दोस्रो बैठकबारे कुनै जानकारी सार्वजनिक गरिएको छैन। राष्ट्रपति ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकफले इजरायल र हमासबीच रहेका 4 विवादमध्ये 3 टुङ्गिएको र अब एक मात्र बाँकी रहेको जानकारी दिएको खबरमा उल्लेख छ। उनले यो हप्ता 60 दिनको अस्थायी युद्धविराम सहमति हुन सक्ने आशा व्यक्त गर्दै 10 जना जीवित बन्धक र 9 जना मृतक इजरायली फिर्ता ल्याइने बताएका छन्। तर युद्धको समाधान हुनेमा आशंका कायमै छ। भारतको गुजरातमा एउटा पुल बुधबार बिहान अचानक भाँचिएको छ। उक्त दुर्घटनामा केही सवारी साधन नदीमा खसेका छन्। वडोदरा र आणन्दलाई आपसमा जोड्ने पुलको बीचको एउटा हिस्सा भाँचिएको हो। गम्भीरा नाम गरिएको सो पुल भाँचिए लगतै कंग्रेस आएका नेता तथा विधानसभामा विपक्षी नेता अमित चावडाले सामाजिक सञ्जाल मार्फत उद्धारका लागि सरकारलाई अपील गरेका छन्। उनको यातायातका लागि वैकल्पिक व्यवस्था गर्न पनि सुझाव दिएका छन्। महिसागर नदीमाथि बनेको यो पुल 45 वर्ष पुरानो रहेको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार दुई मालवाहक ट्रक, एउटा बोलेरो जीप सहित केही सवारी साधन नदीमा खसेका छन्। उद्धारकर्मीले दुईवटा शव फेला पारेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उद्धार कार्य जारी रहेको र बेपत्ता यात्रीको खोजी भइरहेको जनाइएको छ। मेक्सिको एक अदालतले मंगलबार 10 जनालाई 141 वर्ष 3 महिनाको जेल सजाय सुनाएको छ। यी सबै व्यक्तिहरू पश्चिमी मेक्सिको जालिस्को राज्यको एक फार्म हाउसमा खतरनाक आपराधिक गिरोह जालिस्को न्यू जेनेरेसन कार्टेल CJNG मा मान्छे भर्ती गर्ने, हत्या गर्ने र शव बेपत्ता पार्ने घटनामा संलग्न थिए। जालिस्को राज्यको इसागुइरे रान्च फार्म हाउस 2021 देखि अपराधीहरूलाई भर्ती गर्न र तालिम दिन प्रयोग गरिँदै थियो। यो फार्म हाउसको खुलासा यसै वर्ष भएको थियो, जसले सम्पूर्ण क्षेत्रमा डर र आतंक फैलाएको थियो। 2024 को सेप्टेम्बरमा पहिलो पटक फार्म हाउसमा छापा मारिएको थियो र त्यहाँबाट 10 जना अभियुक्तहरूलाई पक्राउ गरिएको थियो। यिनीहरू 3 जनाको अपहरण र हत्यामा दोषी ठहर भएका छन्। अदालतले प्रत्येक अपराधीलाई 141 वर्ष 3 महिनाको जेल सजाय सुनाएको छ। यसका साथै पीडित परिवारलाई 13 लाख मेक्सिकन पेसो क्षतिपूर्ति दिन आदेश पनि दिएको छ। यस मुद्दामा 5 अन्य व्यक्ति अझै पनि आरोपको सामना गरिरहेका छन्। यसमा 3 स्थानीय प्रहरी अधिकारी, नयाँ मानिसहरू भर्ती गर्ने गिरोहका सदस्य र तेउचिटलान सहरका मेयर जोस मुगुइगा सान्टियागो पनि छन्। जालिस्को मानवाधिकार संगठनले सन् 2021मा नै स्थानीय प्रशासनलाई यो फार्म हाउसले खतरनाक गिरोह चलाएको चेतावनी दिएको थियो, तर सहर प्रशासनले कुनै कारवाही गरेन। त्यसपछि मेयरलाई पक्राउ गरिएको थियो। अमेरिकी खर्बपति व्यापारी इलन मस्कले आफूले हालै घोषणा गरेको पार्टीको सबैभन्दा ठूलो प्राथमिकता जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइलहरू बाहिर ल्याउनु भएको उनले भनेका छन्। ट्रम्पले जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइलहरू सार्वजनिक गर्दैनन् भने मानिसहरूले उनलाई कसरी विश्वास गर्ने भन्दै उनले राष्ट्रपतिलाई प्रश्न गर्दै सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट लेखेका थिए। अर्को पोस्टमा मस्कले ट्रम्प सरकारको खिल्ली उडाउँदै लेखेका छन्, अहिले कतिजनालाई पक्राउ गरिएको छ, हेर फेरि कोही पनि पक्राउ नपरेको समय आएको छ। यस पोस्टमा उनले एउटा फोटो सेयर गरेका थिए। यसमा आधिकारिक जेफ्री एप्स्टिन पेडोफाइल एरेस्ट काउन्टर लेखिएको थियो। मस्कले अहिलेसम्म नयाँ पार्टीको नीतिगत प्लेटफर्मको औपचारिक खाका दिएका छैनन्, तर पार्टीको घोषणा गरे यता उनले सामाजिक सञ्जालमा आफ्नो केही भावी कदमबारे संकेत दिएका छन्। पछिल्लो समय ट्रम्प र मस्कबीच झगडा चलिरहेको छ। एप्स्टिन मामिलामा उनले ट्रम्पलाई कुरीकुरी गरिरहेका छन् भने ट्रम्पले पनि मस्कलाई गिज्याउन छाडेका छैनन्। अमेरिकाको टेक्सासमा बाढी आएको यतिका दिन बितिसक्दा पनि त्यहाँको एउटै काउन्टीमा अझै 161 जना बेपत्ता छन्। अचानक आएको विनाशकारी बाढीले गएको हप्ता राज्यमा वितण्डा मचाएको थियो। केयर काउन्टीमा बेपत्ता हुनेमा समर क्याम्पका लागि भनेर गएका 5 जना क्याम्पर र एक काउन्सिलर पनि छन्। बाढीका कारण राज्यभरका कम्तीमा पनि 109 जनाको मृत्यु भएको छ। यीमध्ये 94 जना केरविल काउन्टीका भएको राज्यका गभर्नर ग्रेग अबोटले भनेका छन्। टेक्सासमा मात्रै होइन, गएको हप्ता नयाँ मेक्सिकोमा पनि अचानक बाढी आएको थियो। उद्धारकर्मीहरूले बेपत्ताको खोजी कार्य तीव्र पारेका छन्। बेपत्ताहरू नभेटिएसम्म आकस्मिक टोलीका सदस्य नरोकिने उनले भनेका छन्। उता दक्षिणी फ्रान्सको जंगलमा लागेको भीषण डढेलो दिन प्रतिदिन घातक बन्दै गइरहेको छ। डढेलो फैलिँदै गएर यसको प्रभाव फ्रान्सको ठूलो सहर मार्सेली नजिक देखिन थालेको छ। डढेलोलाई ध्यानमा राखेर सरकारले मार्सेली विमानस्थल बन्द गरेको छ भने सबै उडानहरू रोकिएका छन्। मिडिया रिपोर्टका अनुसार यो डढेलो मार्सेली सहर नजिकै रहेको पिन मिराबो नामक ठाउँबाट देखिन सुरु भएको थियो। छिटो छिटो आगो फैलिँदा रेल सेवाहरू पनि बन्द गर्नु परेको छ भने धेरै प्रमुख सडकहरू पनि बन्द गरिएको छ। बढ्दो डढेलो नियन्त्रण गर्न सरकारले 720 अग्नि नियन्त्रक र 220 भन्दा बढी दमकल र मेसिनहरू परिचालन गरेको छ। डढेलोले अहिलेसम्म करिब 700 हेक्टर जंगल जलेको प्रशासनले बताएको छ। स्थिति बिस्तारै नियन्त्रणमा ल्याउने प्रयास भइरहेको पनि बताइएको छ। वन डढेलोको बढ्दो घटनाहरूलाई विज्ञहरूले जलवायु परिवर्तन, अत्यधिक गर्मी र सुक्खा मौसमको परिणाम मानेका छन्। संयुक्त राष्ट्रसंघका एक अग्रणी अर्थशास्त्रीले जुलाई 9 देखि अगस्त 1 सम्म पारस्परिक भन्सार विराम बढाउने अमेरिकी निर्णयले अनिश्चितताको अवधिलाई लम्ब्याएको बताएका छन्। दीर्घकालीन लगानी र व्यापार सम्झौताहरूलाई कमजोर बनाएको तथा थप अनिश्चितता र अस्थिरता सिर्जना गरेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्रका कार्यकारी निर्देशक पामेला कोक ह्यामिल्टनले मंगलबार एक पत्रकार सम्मेलनमा लामो समयसम्मको अनिश्चितताले विशेष गरी विश्वका कम विकसित देशहरूका लागि नराम्रो परिणामहरू निम्त्याइरहेको बताइन्। यो कदमले वास्तवमा अनिश्चितताको अवधिलाई विस्तार गर्ने र दीर्घकालीन लगानी र व्यापार सम्झौताहरूलाई कमजोर बनाउने उल्लेख गरिन्। उच्चतम पारस्परिक शुल्कको सामना गर्ने देशहरू पनि सबैभन्दा कम विकसित छन्। लेसोथो, लाओस, मेडागास्कर र म्यानमारले 40 देखि 50% बीचको दरको सामना गरिरहेका छन्। अमेरिकी विमानस्थलहरूमा अब यात्रीले सुरक्षा जाँचको क्रममा जुत्ता फुकाल्नु पर्ने छैन। यातायात सुरक्षा प्रशासन TSA ले 2 दशकपछि सुरक्षा जाँचका लागि जुत्ता हटाउने नीति अन्त्य गरेको हो। होमल्यान्ड सुरक्षा सचिव क्रिस्टी नोएमका अनुसार विमानस्थलका लागि परिवर्तन गरिएको यो नियम तत्काल लागू गरिएको छ। अमेरिकाका सबै विमानस्थलमा यो नियम लागू हुने उनको भनाइ छ। यद्यपि बहुस्तरीय स्क्रिनिङ प्रक्रिया भने कायम रहने उनले जानकारी दिए। नोएमका अनुसार अमेरिकामा हवाई यात्रीहरूले सुरक्षा जाँचका क्रममा आफ्ना बेल्ट र कोट फुकाल्नु पर्ने नियमलाई भने कायम राखिएको छ। यसका साथै ल्यापटप र तरल पदार्थ बोकेको भए सुरक्षा जाँचका क्रममा झोलाबाट निकाल्नु पर्नेछ, तर यी नियमहरूको पनि समीक्षा भइरहेको उनको भनाइ छ। डिसेम्बर 2001 मा पेरिसबाट मायामीको उडानका क्रममा एक बेलायती नागरिकले आफ्नो जुत्तामा बम लुकाएको पाइएको थियो। ती बेलायती नागरिकले आफूसँग भएको बम विस्फोट गर्न भने सकेनन्। विमानका अन्य यात्रीले उनलाई नियन्त्रणमा लिएका थिए। यसपछि विमान सुरक्षित रूपमा बोस्टनमा अवतरण गरिएको थियो। सोही घटनापछि अमेरिकाले विमानस्थलमा यात्रीको जाँच प्रक्रियालाई कडा तुल्याउने खाँचो महसुस गरेको थियो। सन् 2006 मा अमेरिकाले हवाई यात्रीहरूको सुरक्षा जाँचका लागि जुत्ता फुकाल्नुपर्ने नियम लागू गरेको थियो। जुन महिना पश्चिमी युरोपमा अहिलेसम्मकै उच्च तापक्रम रेकर्ड गरिएको छ। औसत तापक्रम 20.49 डिग्री सेल्सियस पुगेको हो। पहिलो गर्मीको लहरले जुन 17 देखि 22 मा पश्चिमी र दक्षिणी युरोपलाई जलाएको छ, जसले Spain, Portugal, France, Italy, Germany, Austria, Switzerland र संयुक्त अधिराज्यलाई घेरेको छ। महिनाको अन्त्यमा दोस्रो बढी तीव्र गर्मीको लहर आयो। जुन 30 र जुलाई 1 मा क्षेत्रीय दैनिक औसत 24.9 डिग्री सेल्सियस दर्ता गरिएको छ। भारतका रक्षा प्रमुख अर्थात् chief of defence staff CDS general Anil चौहानले चीन, पाकिस्तान र बंगलादेशको गठबन्धन आफ्नो देशको स्थिरता र सुरक्षाका लागि ठूलो खतरा भएको बताएका छन्। मंगलबार एक थिङ्क ट्याङ्क कार्यक्रममा बोल्दै उनले भने, चीन, पाकिस्तान र बंगलादेशबीच कुनै पनि प्रकारको रणनीतिक सहयोग हुन्छ भने यसको प्रत्यक्ष प्रभाव भारतको सुरक्षामा पर्नेछ। भारत र पाकिस्तान बीचको मे 7 देखिको 10 सम्म भएको सैन्य द्वन्द्वलाई उल्लेख गर्दै जनरल चौहानले दुई आणविक हतियारधारी देश प्रत्यक्ष रूपमा युद्धमा उत्रिएको पहिलो पटक भएको बताए। उनले भने, भारतले पहिले नै स्पष्ट गरिसकेको छ, कुनै पनि प्रकारको आणविक ब्ल्याकमेलबाट डराउने छैन। चीन पाकिस्तान गठबन्धनलाई उल्लेख गर्दै सीडीएस चौहानले पाकिस्तानले 5 वर्षमा आफ्नो 70 देखि 80% सम्म हतियार र उपकरण चीनबाट खरिद गरेको बताए।
उनले चिनिया सैन्य कम्पनीहरूको चासो पाकिस्तानमा रहेको दावी पनि गरे। अब चीनको खबर। चीनले भिजा नीतिलाई खुकुलो बनाएपछि चीनमा विदेशी पर्यटकको संख्या बढ्न थालेको छ। सरकारले पर्यटन, अर्थतन्त्र र आफ्नो सैन्य शक्ति सफ्ट पावर बढाउन भिजा बिना नै प्रवेशलाई विस्तार गरिरहेको छ। राष्ट्रिय अध्यागमन प्रशासनका अनुसार सन् 2024मा 2 करोड भन्दा बढी विदेशी पर्यटक भिजा बिना प्रवेश गरेका थिए, जुन कुल पर्यटकको एक तिहाई र अघिल्लो वर्षको तुलनामा दोब्बर भन्दा बढी हो। अधिकांश पर्यटकीय स्थलमा अझै पनि विदेशी भन्दा स्वदेशी पर्यटकको बाहुल्य छ, तर यात्रा कम्पनी र टुर गाइडहरूले ग्रीष्मकालीन बिदाका लागि आउने पर्यटकका ठूलो आगमनको अपेक्षा गर्दै तयारी गरिरहेका छन्। कोभिड-19बाट सिर्जित प्रतिबन्ध हटाएपछि चीनले सन् 2023 को सुरुमा पर्यटकका लागि आफ्नो सीमा खोल्यो, तर त्यस वर्ष केवल 1 करोड 38 लाख पर्यटक आए, जुन महामारी अघिको अन्तिम वर्ष सन् 2019मा आएका 3 करोड 19 लाखको आधाभन्दा कम थियो। सन् 2023 को डिसेम्बरमा चीनले France, German, Italy, Netherlands, Spain र मलेसियाका नागरिकका लागि भिजामुक्त प्रवेशको घोषणा गर्यो। त्यसयता लगभग पुरै युरोपलाई समेटिएको छ। गत महिना ल्याटिन अमेरिकाका 5 देश र उज्बेकिस्तानका नागरिक भिजामुक्त प्रवेशका लागि योग्य भए। त्यसपछि मध्यपूर्वका 4 देश थपिए। जुलाई 16मा अजरबैजान थपिएपछि यो संख्या 75 पुग्नेछ। करिब 2/3 देशलाई एक वर्षको परीक्षण आधारमा भिजामुक्त प्रवेश प्रदान गरिएको छ। जंगलको आगो नियन्त्रण बाहिर जाँदा उत्तर पूर्वी स्पेनका 9 नगरपालिकाहरूमा लगभग 18,000 मानिसहरू आफ्नो घरहरूमा सीमित छन्। क्याटोलोनियाको तारागोना नजिकै 3,000 हेक्टर भन्दा बढी जंगल जलेर नष्ट भएको आगोसँग सयौं अग्नि नियन्त्रकहरू र स्पेनको आपतकालीन सैन्य इकाइका सदस्यहरू लडिरहेका छन्। आगलागीको कारण अझै स्पष्ट भएको छैन। पहाडी भूभागमा अग्नि नियन्त्रकहरूले कठिन परिस्थितिको सामना गरिरहेका छन्। तापक्रम लगभग 35 डिग्री सेन्टिग्रेड पुगेको छ। प्रति घण्टा 90 किलोमिटर भन्दा बढीको गतिमा हावा चलेको छ। रुसले फेरि रातभर युक्रेनमा कुल 728वटा ड्रोन र 13 मिसाइल प्रहार गरेको युक्रेनको वायुसेनाले जनाएको छ। 3 वर्षभन्दा लामो समयदेखि चलिरहेको युद्धमा रुसी हवाई आक्रमण बढ्दै गएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको उत्तर पश्चिममा पोल्यान्ड र बेलारुससँग सीमा जोडिएको लुत्स्क सहर सबैभन्दा धेरै प्रभावित भएको बताए। यद्यपि अन्य 10 क्षेत्रमा पनि आक्रमण भएको समाचारमा उल्लेख छ। एपीका अनुसार लुत्स्क क्षेत्रमा युक्रेनी सेनाले प्रयोग गर्ने हवाई मैदान छ। कार्गो विमान र लडाकु जेट नियमित रूपमा सहरमाथि उड्ने भएकोले रुसले त्यस स्थानलाई लक्षित बनाएको हुन सक्ने बताइएको छ। युक्रेनको वायु रक्षा प्रणालीले 296 ड्रोन र 7 मिसाइल खसालेको दावी गरेको छ। यस्तै 415 ड्रोन रेडारबाट हराएको दावी युक्रेनी पक्षको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।